यदि मस्त निन्द्रामा सुतिरहेको व्यक्तिको जिउमाथि अजिङ्गर हिँड्दछ भने उनलाई बडो आनन्द आउँछ रे, बडो आनन्द आउँछ रे, जिउमा आनन्द लाग्दो मसाज हुन्छ रे। त्यही भएर पाश्चात्य जगतमा स्नेक स्पा भनेर प्रसिद्ध छ। स्नेक स्पा भनेको के हो भन्दा यस्ता मसाज सेन्टरहरू खोलेका हुन्छन् जहाँ जिउमा शरीरमा सर्पहरूलाई डुलाएर मसाज गरिन्छ र त्यो एकदमै आनन्द लाग्ने हुन्छ अरे। स्नेक स्पा पाश्चात्यतिर प्रसिद्ध छ। अब नेपालतिर त यो छ कि छैन हामीलाई थाहा छैन। त के हुन्छ भन्दाखेरि यदि कोही व्यक्तिलाई अजिङ्गरले आक्रमण गर्दछ, विशेष गरी सुतिरहेको व्यक्तिलाई भनेदेखि उसले बिस्तार बिस्तार त्यो व्यक्तिको खुट्टाबाट बेर्दै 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 लैजान्छ र त्यो निदाइरहेको व्यक्तिलाई आनन्द लागिरहेको हुन्छ। आहा आहा, कस्तो आनन्द, कस्तो मजा, आनन्द लागिरहेको हुन्छ। बेर्दै बेर्दै लैजान्छ, उसले खाँदैन। अजिङ्गरले कहिले पनि सुरुमै आफ्नो शिकारलाई खाँदैन। उसले सुरुमा आफ्नो शिकारलाई आनन्द दिन्छ, एकदमै उसलाई मसाज गर्छ, खान चाहिँ पछि खान्छ लास्टमा। जब सुतिरहेको व्यक्तिलाई अजिङ्गरले यस प्रकार बेर्दै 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 लिएर जान्छ र पछि त्यो सुतिरहेको व्यक्ति उठ्दछ, उठेर उसले आफ्नो अगाडि बडैमाको अजिङ्गर देख्दछ। त्यसपछि ऊ आत्तिएर भाग्न खोज्छ, तर भाग्न सक्दैन। किन? किनकि अजिङ्गरले उसलाई पुरा बेरिसकेको हुन्छ। अब अजिङ्गरले उसलाई तुरुन्तै क्वाप्ल्याक्कै निल्दछ। वास्तवमा मैले यो उदाहरण किन बताइरहेको छु भने संसारी गृहस्थी जीवनको हाल पनि यस्तै अजिङ्गरद्वारा आक्रमणमा परेको मनुष्यको हाल जस्तै हुन्छ। संसारी गृहस्थी जीवनमा के हुन्छ? संसारी गृहस्थी जीवनमा धन एकदमै प्यारो लाग्दछ, पत्नी एकदमै प्यारी लाग्दछिन्, बालबच्चा एकदमै प्यारा लाग्दछन्, अनि त्यसै गरी आएर सरसम्पत्ति एकदमै प्यारो लाग्दछ, गृहस्थोचित वस्तुहरू, गृहस्थोचित मान्छेहरू एकदमै प्यारो लाग्दछ। जसरी सुतिरहेको मनुष्यलाई, निन्द्रामा मस्त भएको मनुष्यलाई अजिङ्गरको स्पर्श प्यारो लाग्दछ, हो त्यसै गरी यी जति पनि गृहस्थोचित कुराहरू छन् यिनीहरू पनि अजिङ्गर जसरी नै आइरहेका हुन्छन्। सुरुमै खाएका हुँदैनन्, सुरुमै खाँदैनन्, बिस्तार बिस्तार खान्छन् र अन्तिममा क्वाप्ल्याक्कै निल्छन्। शास्त्रमा बताइएको हो यो, फेरि शास्त्रमा बताइएको। त्यस कारणले गर्दा जो गृहस्थमा चुर्लम्म डुबेको व्यक्ति छ ऊ यति होसियार हुन्छ कि ऊ आफ्नो गृहस्थी जीवनको जुन गृह आनन्द छ, गृह सुख छ, त्यसमा कुनै पनि किसिमको अडचन नआओस्, एकदमै निर्बाध रूपले यो गृहस्थको सुख अगाडि बढिरहोस् भनेर ऊ होसियार रहन्छ। दायाँ पनि जान चाहँदैन, बायाँ पनि जान चाहँदैन, सत्सङ्ग पनि जान चाहँदैन, हरिनाम पनि जप्न चाहँदैन, गुरुको चरण पनि प्राप्त गर्न चाहँदैन, भगवानको बारेमा चिन्तनै गर्न चाहँदैन। किन? किनकि यदि त्यतातिर लाग्यो भने त यस्तो आनन्द कहाँ पाइन्छ र फेरि। त्यस कारणले गर्दा हामी संसारमा देख्न सक्दछौँ गृहस्थी जीवनमा चुरुलुम्म डुबेका व्यक्तिहरू आफ्नो गृहस्थी जसरी घोडालाई जुन नाल लगाएको हुन्छ नि, बस अगाडि बाटो मात्र हेर्ने, दायाँ बायाँ केही पनि नहेर्ने, हो यस्तै हुन्छन् उनीहरू। दायाँ बायाँ कहीँ पनि देख्दैनन्, हेर्दा नि हेर्दैनन्। जबकि उनीहरूलाई थाहा छ कि मेरो गृहस्थी जीवनबाट म खुसी छैन, मलाई आनन्द छैन, मलाई सुख छैन, तर पनि उनीहरू त्यसैमा लाग्दछन्। आज सुख पाइएन त के हो, भोलि सुख पाइन्छ, भोलि सुख नपाइए पनि के हो, पर्सि त सुख पाइएला, यस प्रकार सुख पाइएला सुख पाइएला भनेर आश गर्दा गर्दै पुरा जीवन बितिसक्छ र अन्तिममा मृत्यु रूपी जुन काल छ त्यो कालले क्वाप्ल्याक्कै निल्दछ। अर्थात् अजिङ्गर, मृत्यु जुन हो अजिङ्गरको रूपमा आउँदछ र क्वाप्ल्याक्कै खाइदिन्छ, सम्पूर्ण कुरा खाइदिन्छ। त्यस कारणले गर्दाखेरि प्रहलाद महाराजले आफ्ना असुर पिता हिरण्यकशिपुलाई एकदमै महान उपदेश दिनुभयो। यसै बारेमा श्रीमद् भागवतमा यो उपदेश दिएको छ। प्रहलाद महाराज बताउनुहुन्छ, तत्साधु मन्ये सुरवर्य देहिणां सदा समुद्विग्न दियम् असद्गृहात् हित्वात्मपातं गृहमन्धकूपं वनं गतो यद् हरिम् आश्रयत। प्रहलाद महाराज आफ्ना असुर पिता हिरण्यकशिपुलाई नडराइकन उपदेश दिनुहुन्छ। गृहस्थ जीवनको तितो सत्य बताउँदै हुनुहुन्छ। प्रहलाद महाराज बताउनुहुन्छ, हे असुरराज, हे मेरा पिता, मैले मेरा गुरुजनबाट सिकेको छु, उहाँको उपदेश प्राप्त गरेको छु कि यो हाम्रो शरीर नाशवान छ, क्षणभङ्गुर छ। जसरी यो शरीर क्षणभङ्गुर छ, त्यसै गरी शरीरको गृहस्थ जीवन पनि क्षणभङ्गुर छ। अनि गृहस्थमा भएका हर कुराहरू, हर व्यक्तिहरू पनि क्षणभङ्गुर छन्। यो गृहस्थी जीवन भनेको केवल दुःख, कष्ट, पीडा, तनावको मात्र स्रोत हो। त्यस कारणले गर्दा हे पिता, तुरुन्तै अहिले यो गृहस्थी जीवनलाई त्यागिहाल्नुहोस्, छोडिहाल्नुहोस् र वनमा जानुहोस् अनि एकमात्र परमपुरुष भगवान श्री हरिको चरण आश्रय लिनुहोस्। वनमा गएर हरिको आश्रय लिनुहोस्। त यस प्रकार प्रहलाद महाराजले आफ्ना पितालाई उपदेश दिनुभयो। त्यस समयमा प्रहलाद महाराजको उमेर जम्मा 5 वर्षको मात्र थियो। 5 वर्षको बालकले आफ्ना पितालाई हिरण्यकशिप नाम किन भयो भने उनी सुन, बिस्तारा अनि स्त्री सुखमा अत्यन्त आसक्त थिए। शास्त्रमा बताइएको छ, यदि कोही व्यक्ति धन सम्पत्ति, स्त्री सुख अनि बिस्तारा सुखमा आसक्त छ भने यस्तो व्यक्तिलाई पनि हिरण्यकशिप मान्नु। त यो गृहस्थीमा जुन मिल्ने सुख छ, यो सुख वास्तविक सुख होइन, यो त दुःख हो। जसरी अजिङ्गरले बेर्दाखेरि आनन्द लागेको जस्तो हुन्छ, भुलभुलैयामा पार्छ, त्यसै गरी यो संसारको गृहस्थी जीवन जस्तो भुलभुलैया अरू केही पनि होइन। केवल भुलाइदिइरहेको छ, आहा आनन्द आइरहेको छ, पत्नीसँग आनन्द आइरहेको छ, घरमा बसेर आनन्द आइरहेको छ, कौसीमा बसेर आनन्द आइरहेको छ, आफ्नो खेतीबारीलाई हेरेर मेरो कति जग्गा जमिन छ भनेर हेर्न बडो आनन्द आउँछ। तर प्यारा भक्त सज्जन, यही आनन्दमा भुलेर उसले भगवानलाई भुल्दछ। कहाँबाट आए कहाँ जानु छ भनेर भुल्दछ। यही मर्त्यलोकमा घुमिरहन्छ, मृत्यु सागरमा डुब्दछ, अजिङ्गरले क्वाप्ल्याक्क खाइदिन्छ। त्यस कारणले गर्दा आचार्यहरूले शास्त्रमा एउटा रोचक कथा बताउनुभयो। एकचोटि एउटा व्यक्ति जङ्गलमा भाग्दै थियो। उसलाई पछाडिबाट भयानक बाघले लखेटिरहेको थियो। यो व्यक्ति भागिरहेको थियो, त्यतिकैमा जङ्गलको एउटा अँध्यारो कुवामा झ्वामल्याङ्ग खस्यो। जङ्गलमा के हुन्छ भनेदेखि धेरै पुरानो कुवा हुन्छ, इनार। त्यो इनारको माथि मुखमा घाँसले छोपिएको हुन्छ। त्यस कारणले गर्दाखेरि त्यहाँ इनार छ भनेर थाहा हुँदैन र त्यहाँ बाटो जस्तो देखिन्छ। मान्छे त्यो बाटो भनेर हिँड्दछन् र त्यहाँ झ्वामल्याङ्ग खस्दछन्। वास्तवमा यो गृहस्थी जीवन भनेको पनि त्यस्तै अन्धकूप अर्थात् माथिबाट घाँसले छोपेको इनार जस्तै हो। थाहा हुँदैन, तर हिँडेपछि झ्वामल्याङ्ग खसिन्छ, खसेपछि उम्कन सकिन्न। यो व्यक्ति पनि त्यो अन्धकूपमा खस्यो। एकदम गहिरो थियो अन्धकूप। गृहस्थ रूपी अन्धकूप पनि एकदमै गहिरो छ। प्यारा भक्त सज्जन, शास्त्रमा कुनै पनि शास्त्रमा गृहस्थी जीवनको प्रशंसा गरिएको छैन। भले गृहस्थीहरूले प्रशंसा गर्दछन् कि आहा गृहस्थी जीवन राम्रो छ, रमाइलो छ, सबै कुरा पाउन सकिन्छ भनेर। यतिसम्म कि भक्ति मार्गमा लागेका सन्त महापुरुषहरूको सत्सङ्गमा लागेका गृहस्थीहरू पनि आफ्नो गृहस्थी जीवनको बढाइ चढाइ गर्छन्, तर त्यो शास्त्र विरुद्ध हो। कुनै पनि शास्त्रमा गृहस्थी जीवनको प्रशंसा गरिएको छैन, गरिएको छैन। गृहस्थी जीवनलाई त दुःखको घर भनिएको छ। त त्यो गृहरूपी अन्धकूपमा झ्वामल्याङ्ग खस्दछ मनुष्य। र जब त्यो मनुष्य जङ्गलमा रहेको अन्धकूपमा खस्यो, खसेपछि के भयो भन्दा सौभाग्यले ऊ एउटा रुखको जरामा अड्कियो। रुखको जरामा अड्किएपछि के भयो, उसको आँखा अगाडि दुईटा मुसा आए, एउटा कालो रङको मुसा, अर्को सेतो रङको मुसा। कालो रङको मुसा भनेको रात्रि, सेतो रङको मुसा भनेको दिन। यी दुई रात र दिन रूपी मुसाले त्यो जरालाई अब फेदबाट काट्न थाले, टोकेर काट्न थाले। त्यसपछि अब त्यो जरो तलतिर भासिँदै जान थाल्यो। अब त्यो भाग्यले, सौभाग्यले जरोमा अड्किएको त्यो गृहस्थी अब तल यसो हेर्छ त तल त कोब्रा साँपहरू छन्। अनि ती सर्पहरू यत्रो गुजुल्टो बनाएर बसेका थिए इनारको पिँधमा, र जब त्यो मनुष्य खस्नेछ त्यसलाई खाउला भनेर कुरेर बसेका थिए। अनि उता माथि लखेड्दै गरेको बाघ पनि इनारको मुखैमा आएर बाहिर निस्की बाहिर निस्की म तँलाई खान्छु भनेर बसेको थियो। अनि यता बिचमा दिन र रात रूपी मुसाले पनि त्यो जरा काटिरहेका थिए र त्यो मनुष्य तल इनारको पिँधमा भासिँदै थियो र उसको डरको सीमा थिएन। अब कता जाने, तल जाउँ त गुजुल्टा सर्पा छन्, तिनीहरूले पनि ठुँगेरै मार्छन्। अब बिचमा बसौँ त बिचमा काल आउन लागिसक्यो, अर्थात् जरो भासिन लागिसक्यो। अब माथि जाउँ त बाघ, माया रूपी बाघले आइजो आइजो मेरो शिकार होस् त भनिरहेको छ। अब कता जाने, लौ न के गर्ने। त्यत्तिकैमा के भयो प्यारा भक्त सज्जन, आचार्य बताउनुहुन्छ, त्यत्तिकैमा त्यो जङ्गलमा मह बोकेर एउटा माउरी आफ्नो घरतर्फ हिँड्दै गरेको थियो र त्यो मौरीको मह त्यही इनारमा खस्यो। इनारभित्रको मनुष्य डढाएर मासतिर आ गरेर हेरेर बसेको थियो। त्यत्तिकैमा त्यो मौरीको मह उसको मुखभित्र पस्यो। अब मौरीको मह त एकदमै गुलियो छ, मिठो छ। अब इनारभित्र मरौला कि बाँचौला भनेर दोसाँधमा बसेको त्यो व्यक्ति मह मुखमा पाएर सन्तुष्ट भयो, आनन्द मान्यो। आहा, कति मिठो मह, यहीँ बसिरहन पाए पनि हुन्थ्यो, यस्तो मिठो मिठो मह खस्दो रहेछ, काम पनि गर्नु नपर्ने, कहीँ धाउनु नपर्ने, यहीँ बस्दाखेरि मह झर्ने, यही जिन्दगी रमाइलो छ, यही जिन्दगी राम्रो छ भनेर त्यहीँ भुलेर बस्यो। एकछिनपछि के भयो, जरो काटियो, तल सर्पको गुजुल्टामा पर्यो। त्यसपछि सर्पले ठुगी ठुगिकन त्यसलाई मारे। त यो संसारको गृहस्थी जीवन पनि यही नै हो प्यारा भक्त सज्जन। भुलभुलैयामा परिएको छ, नराम्रो भुलभुलैयामा परिएको छ, तर यो भुलभुलैया धेरै समय टिक्दैन। यो संसारको रङचङ धेरै समय टिक्दैन। संसारी सुख पनि केवल जवानीमा मात्रै, त्यो पनि आभास मात्रै हो। सुख प्राप्त गरेको भए त सबैजना सन्तुष्ट हुनुपर्ने, कोही पनि हामी सन्तुष्ट देख्दैनौँ। सबैजना सुख पाउनलाई मरिहत्ते गरिरहेका छन्। सुख पाए त सन्तुष्ट हुनुपर्ने हो नि, तर किन हुँदैनन्? अरे छ सुख कहीँ भए त पाउनु हो नि सुख। संसारमा सुख छैन। यो त स्वयं राधा माधवले बार बार बताइसक्नु भएको छ। भगवानले मेरो धाममा आऊ, मेरो निवृत्त निकुञ्जमा आऊ, मेरो रासलीलामा आऊ, मेरी सेविका बन, मेरो सेवक बन, अनि तिमीले अनन्त अनन्त सुख पाउँछौ भनेर त भनिरहनु भएको छ। तर पनि यो गृहस्थी जीवनको रङचङ क्षणिक तुच्छ सुख हुँदै होइन, त्यो पनि फेरि तुच्छ भए पनि सुख भए त हुनु नि, सुख पनि होइन, केवल भ्रममय मोहमय सुखमा भुलेर, जसरी त्यो महको थोपामा भुलेर त्यो व्यक्तिले आफ्नो ज्यान गुमायो, त्यसै गरेर आफ्नो आत्मा गुमाए संसारका गृहस्थीहरूले। यसो कहिले कहिले उपदेश दिँदाखेरि पनि सुन्दैनन्। पैसा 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 भनेर दौडिरहन्छन्, तर एक सुका पैसा लिएर जान पाउँदैनन्। जति बुढो हुँदै गयो त्यति रोगले च्याप्छ, केही खान पाउँदैनन्, कमाएको पैसा ढुसी परेर जान्छ, कसैले चोरेर लिएर जान्छ, अनि छोरा नातिहरूले जाँड रक्सी खाएर सिद्ध्याइदिन्छन्। उसले कमाएको पैसाको के अर्थ, गधा बनेको के अर्थ? त्यति मात्र होइन प्यारा भक्त सज्जन, अझ शास्त्रमा त के के बताइएको छ। कपिलदेव महाराज, भगवान कपिलदेव आफ्नी माता देवतीलाई त अझ के के बताउनुहुन्छ। अन्तिम समयमा आफन्तहरू उसको वरिपरि घेरेर बस्छन्, रुन्छन्, आँसु झार्छन्, हामीलाई छोडेर जान लाग्नुभयो भन्छन्। तर जतिसुकै आफन्तहरू रोए पनि, छोरा नाति पत्नी बुहारी रोए पनि उसलाई कालले छोड्दैन। यमदूतहरूले उसलाई पासो लगाएर मृत्युका देवता समक्ष लिएर जान्छन् र उसले जीवनभर गरेको एक एक पाप कर्मको त्यहाँ अब ब्याज ब्याजको स्याज स्याजको प्याज तिराउँछन्, भीषण दण्ड दिन्छन्। जिउँदै छँदाखेरि पनि उसको जीवन पीडामय, मरेपछि त झन् उसको जीवन पीडाको सागरमा डुब्दछ।
कहिल्यै उसले सुख पाएन। नरक भोगेर पनि फेरि सुँगुर भएर जन्मन्छ, त्यसपछि 84 लाखमा घुम्दछ। अब बुद्धिमान व्यक्तिले के यो संसारमा सुख छ यो कुरा बुझ्नुपर्छ। यति कुरा बुझेर पनि यदि बुद्धिमान व्यक्तिले यो संसारमा सुख छैन, भागिहालौँ भागिहालौँ, तुरुन्तै राधा गोविन्दको भजन गरौँ, तुरुन्तै हरे कृष्ण महामन्त्र जपौँ, तुरुन्तै सद्गुरु प्रेमी गुरुको चरण आश्रय लिउँ। र यो संसार तुच्छ छ, क्षणभङ्गुर छ, अब यो संसारलाई म फर्केर हेर्दै हेर्दिनँ भनेर सन्तोक मनमा लिएर भगवानको भजन, भगवानको नाम रट्न दिनरात लागि पर्ने मात्रै मुक्त हुन्छ। अरू त सबै यस संसारमा कहिल्यै नसकिने दुःख सागरमा डुब्दछ। भागवतमा यस प्रकार बताइयो प्यारा भक्त सज्जन। त्यस कारणले गर्दाखेरि यो उपदेशलाई हामीहरूले आफ्नो जीवन प्राणधन मनाऊ, सधैँभरि यो कुराको विचार गरौँ। माया भनेको त्यही हो। अहिले एकछिन ज्ञान आउँछ, एकैछिनमा मायाले भुलाइदिन्छन्, हैट यस्तो कुरा विचार गरेर हुन्छ, जीवन यसरी चल्छ भनिदिन्छन्, कानमा आएर फुकिदिन्छन्। मायाको काम नै यही हो, उचाल्ने पछार्ने, कहिले पनि शान्ति दिन्नन् मायाले। त जसले कृष्णको चरणाश्रय लिएको छ, चैतन्य चरितामृतमा बताइयो, कृष्ण सूर्यसम माया है अन्धकार, जहाँ कृष्ण तहाँ माया र नहीं अधिकार। जहाँ राधा गोविन्दको पूजा हुन्छ, उहाँको भक्ति भजन हुन्छ, त्यहाँ मायाले केही पनि प्रभाव पार्न सक्दैनन्। जहाँ सूर्य उदाउनुहुन्छ त्यहाँ अन्धकार रहँदैन। स्वयं करुणामयी प्रेममयी राधा रानी चैतन्य महाप्रभुका रूपमा भर्खरै आउनुभएको छ। किन? हामी कलियुगका पतित बद्ध जीवहरूमाथि करुणा वर्षाउन, आफ्नो नित्य निकुञ्जको प्रेम वर्षाउन। आहा, म मात्र कति खाइरहने यो प्रेम, मेरा यी जीवहरू हामी सबै उनी राधा रानीका हौँ, उनी श्याम सुन्दरका हौँ। त राधा रानीले कृपा गरिबक्स्यो, यदि मैले कृपा गरिनँ भने यी मेरा जीवहरूलाई कसले कृपा गर्ने? उहाँले त्यो निकुञ्जको दिव्य प्रेम रस यहाँ ल्याउनु भयो चैतन्य महाप्रभुको रूपमा, र हामी सबै कलियुगका बद्ध जीवहरूलाई प्रदान गर्नुभयो। त्यही हो गोलोकेर प्रेम धन हरिनाम सङ्कीर्तन। हरिनाम सङ्कीर्तन अनि आजसम्म पनि प्रदान नगरिएको मञ्जरी भाव, अर्थात् मञ्जरीहरू उच्च कोटिका गोपिनीहरूले जसरी भगवान युगल सरकारको सेवा गरेर जुन किसिमको आनन्द प्राप्त गर्नुभयो, त्यो परम आनन्द, धामको पनि परम आनन्द, परम सुख, परम सुख ल्याएर हामीहरूलाई दिनुभयो। तर पनि हामीहरू भुस भुस परेर बसेका छौँ। अब हाम्रो गति कस्तो होला हामीले सोच्नै सक्दैनौँ। त प्यारा भक्त सज्जन, हामीहरूले प्रत्येक दिन यो कुरालाई पुनर्स्मरण गरिरहनु पर्दछ, भुल्नु हुँदैन। जय जय श्री राधे निताई गौर प्रेमानन्दे।
उत्कृष्ट आध्यात्मिक जानकारीहरूका लागि नेपालकै पहिलो शुद्ध आध्यात्मिक च्यानल टिभी लजिकल कृष्णलाई सब्स्क्राइब गर्न नभुल्नुहोला र हरेक अपडेट्सका लागि यो बेल आइकन पनि दबाइदिनुहोला।